छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनुपर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि।
सल्युट छ त्यो पुलिसलाई, म त त्यही भन्न चाहन्छु। अरे यार, यो नानी अलि बढी नै भएछ के, अलि नै आदेश देऊ केपी बा, देश जलाउन तयार छौँ भने नानी यही हो कि देश केपी बाको वीरता हो र? हाँ, कि तिम्रो वीरता हो देश? हेर नानी, तिमी जस्तै ससाना भाइ बहिनीले आफ्नो ज्यान चढाएर रगत बलिदान दिएर उनीहरू शहीद भएर हैन, तिमी जस्तै ससाना भाइ बहिनी 76 76 जना भाइ बहिनीले आफ्नो ज्यान बलिदान दिएर बनेको यो सरकार हो, शक्तिशाली सरकार हो। यसलाई कमसेकम 6 महिना 1 वर्ष त हेरौँ न, हैन, 1 वर्ष त हेरौँ न नानी, त्यसपछि त हामी पनि बोलौँला नि, सबै बोलौँला नि, हैन। यस्तो त्यो ससाना भाइ बहिनीको लागि पनि, तिमी जस्तै भाइ बहिनीको लागि पनि केही दिन त चुप लाएर बस्नु पर्यो नि त। तिमी त सरकार बन्नुभन्दा पहिले नै तिमी त रोडमा सडक आन्दोलनमा उत्रेको हो नि त, हैन। त्यो पुलिसले पनि के गरोस् त नि, पुलिस त सरकारको हो नि त, हैन। हो जनताको पनि हो पुलिस, र पनि त सरकारकै विरुद्धमा तिमी त्यसरी बोलिरहेको छौ, त्यो पनि आपच्य शब्दहरू बोलेको छौ, त्यस्तो गतिविधिहरू निकालेर देखाउँदै हिँडेकी छौ, त पुलिसले कसरी सपोर्ट गर्छ तिमीलाई, हैन? हैन, सारा जनता त अहिले सरकारको राजी खुसीमा छ नि त। तिमी एकजना मात्र केपी बाको लागि किन यसरी अरूको उस्काइटमा लाएर यसरी हिँडेको छौ? तिमीले पब्लिक फिगरमा आफ्नो नाम किन यस्तो गराएकी छौ, हैन? भोलि बिहान तिमीले केही जनताको सामु अथवा देशको लागि केही गर्ने भए त तिमीलाई जनता त साथ चाहिन्छ नि त। जनता त तिम्रो साथमा अवश्य चाहिन्छ, तिमी एक्लै त केही गर्न सक्दिनौ, हैन? जे जे भए पनि तिमीले जोसँग विरुद्ध जसको विरुद्ध लडे पनि जे गरे पनि जनता चाहिँ साथमा चाहियो कि नानी। हेर भोलि बिहान जनताको साथ नभइकन हेर रवि लामिछानेको कुरा गर्ने हो भने जनताको साथ थियो र ऊ आएर जेलमा सडेको मान्छे पनि अहिले आएर सरकार चलाइरहेको छ, उसको हातमा छ सरकार, हैन। जसले जे भने पनि जनता चाहिन्छ हेर नानु। त्यही भएर तिमी चाहिँ यसरी जुन तरिकाले बोल्यौ, जुन तरिकाले नारा जुलुस लगायौ, सबैलाई गाइड गर्यौ, तिमी अगुवा भएर त्यहाँनिर जो खालको आन्दोलन गर्यौ त्यसरी चाहिँ जनताको सामु हैन, सम्पूर्ण सोसल मिडियामा तिमी एकदम भाइरल भयौ, सबैको सामु तिमी नजरबाट गिर्यौ। यो चाहिँ यति सानो बच्चा भएर पनि तिमी यस्तो खालको व्यवहार गर्न सक्ने रहेछौ, कस्ता बुवा आमाले जन्माएन होला नि यसलाई, कस्तो संस्कारमा हुर्कियो लियो भनेर तिम्रो बुवा आमाको इज्जत गयो त्यहाँनिर, हैन। र तिमीले अब जुन जनताको विश्वास गुमाएकी छौ, हैन, तिमी भोलि आना तिम्रो मन्त्री बनी रहर होला, तिमी आफै भनेको छौ सुशीला कार्कीका आमा नआएको भए म चाहिँ नेपालको सब फर्स्ट महिला प्रधानमन्त्री बन्ने थिएँ, मेरो सपना थियो भनेको थियौ। ठिकै छ, सपना देख्न पाइयो, तिमी भविष्यको कर्णधार हो, सपना देख्न पाइयो। तर पनि नानी के हो भने त्यसको लागि त जनताको समर्थन चाहियो नि त, हैन। एमालेको 25,000 जनाले भोट हाल्दा तिमी मन्त्री बन्न सक्दैनौ नि त, हैन। नेपालको 77वटै जिल्लाबाट तिमी सबैसँग प्यारो मान्छे भएर, हैन, फलानो मन्त्री हुँदैछ अरे भनिसकेपछि तिम्रो विश्वास जनताले गरून् र मात्रै तिमी मन्त्री बन्न सक्छौ। चान्चुने कुरो कहाँ र मन्त्री बन्नलाई, कुरा बुझ्यौ? त्यही भएर तिमीले चाहिँ जनताको सामु राम्रो बन्न पर्छ। अहिले यति सानै उमेरमा यति गालीहरू सहेर तिमीलाई भोलि आनाको दिनमा तिम्रो करियरमा धक्का लाग्छ। यो कुरा चाहिँ तिमीले हेक्का गर्नु, हैन। अहिले त्यहाँ एक दुईजनाको हाई पाएकी छौँ, हैन, एक दुईजनाको सपोर्ट पाएकी छौँ, फेसबुकको कमेन्टले के नै गर्छ र नसोच्नु। जनता धेरै शक्तिशाली छ, थाहा छ। पहिलाको सरकार अहिले सरकारै उलट पुलट गर्ने क्षमता राख्छ जनताले। त्यसरी तिमी जनताको सामु गिरिसकेकी छौ। त्यसैले अब जहाँ छौ चुप्प लाग बस, आफ्ना बुवा आमाको इज्जत गर, बुवा आमालाई जतिसम्म रुनी गरायौ त्यो अब नगराऊ, राम्रोसँग बस। हेर नानी, तिम्रो यो भिडियो क्लिपहरू भाइरल भएको छ र मैले चाहिँ जोडेर यो तिमीलाई केही सल्लाह सुझाव दिएको छु, राम्रोसँग चाहिँ त्यो गर्नु। अब चाहिँ त्यो एमालेको पछि लागेर तिमी हो समर्थक हो, तिमीलाई एमालेको सिद्धान्त मनपर्छ, तर जनताले मन पारेको छैनन् भने किन मन पारेको छैनन् भनेर सोचेर बस। बाँकी तिमी एमाले जनतालाई हुक्क दिक्क पारेको बेलामा तिमी एमाले राम्रो छ भनेर विश्वास दिलाउन नखोज है। जय नेपाल।